दाईको तालु र आलु चाहिँ उस्तो उस्तै देखियो दाई।
यो सबै ल्याएर दिइरहेको छ। छ्याङ खायो भनेर हालिदिएपछि फेरि गइहाल्छ यो। आफूलाई खान मन लागिसक्यो।
दाजुभाइ चाहिँ अब आलु खन्न जान लागेको है इट्टेमा। हामी चाहिँ आलु खन्न हिँडिराखेको छौँ बिहान बिहानै, लगभग यो 6 बजेको अवस्था छ यो। ल घाम कहीँ केही लागेको छैन, ल देख्न सक्नुहुन्छ केहीको टप्परले पनि यहाँ आलु खन्न हिँडिराखेको छ। हामी चाहिँ आलु बारीमा आइसक्यौँ। मुनिपट्टिको पाटा हो, दुई पाटा छ। यो मौसम चाहिँ पानी पर्ला जस्तो छ यसो हेर्दाखेरि। हेरौँ कतिको मौसमले साथ देला। अब आलु खन्ने कार्यक्रम सुरु भएको छ।
ऊ खै त बाबु चाहिँ कुमार।
के अनि खनेर आलु ननिस्केर के सुन निस्किने रहेछ यहाँ?
सुनै हो।
के भन्नु मैले?
कहाँबाट आउनुभयो?
पानी पर्दै पनि छ। हामी खाजा खान लागेको। समोसा, रोटी, तरकारी।
तरकारी।
ल ल ल ल खाजा उद्घाटन। पानी परेको छ, छाता ओढेर भए पनि खाजा खाने हो। यहाँ चाहिँ हाम्रो दाइ चाहिँ प्लास्टिक ओढेर।
ल प्लास्टिक गुगल न, प्लास्टिक छ गुगल न।
पानी परेको भए पनि हामी चाहिँ समोसा खाइराखेका छौँ
समोसा खाता।
हात त धोएको छैन, हात धोयो भने ठेक्यो।
चम्चाले।
चम्चाले खान्न। ऊ त्यो उसले समात्यो।
यो ठाउँमा चाहिँ पहिले इट्टाहरू बनाउँथ्यो अरे धेरै, त्यो भएर यसको नाम चाहिँ इट्टाको अपभ्रंश भएर इट्टे नाम चाहिँ यसको नाम इट्टे हो, यो ठाउँको नाम चाहिँ।
भात खाऊ भनेको है, भात नखाने खाने नखाने रे।
बिहान भात खान्छ त।
अनि यस्तो खाजा खानुपर्ने रहेछ। बिर्सेको।
त्यो घुरालाई पुऱ्याउँदा पुऱ्याउँदा हतार भइहाल्यो।
हाम्रो चाहिँ खाजामा रसबरी पनि छ। पानी पर्दैछ तर भए पनि हामी चाहिँ रसबरीको चुस्की लिन लागेको। रसबरी खाउँ है भाइ, ल ल
ल त खाने छ्याङ नखाने छ्याङ
ल खानुहोस्।
छ्याङ खाने।
हाम्रो यहाँ मौसमविद पनि हुनुहुन्छ।
दिउँसो।
आज यतिखेर पानी पऱ्यो भने राति पर्दैन रे। मौसमविद पनि, कोरियन टिचर पनि।
पढायो कि मिस जाँदैन।
पढायो कि मिस त कहीँ जाँदैन, उहाँकोमै आउँछ।
हिजो भर्खर एउटा फङ्सनमा म दुध मात्र खान्छु भनेर सबलाई उ गरेर कन्भिन्स गरेर आयो मान्छेलाई अब यहाँ छ्याङ खान्छ भनेर हालिदिन्छ, फेरि बर्बाद हुन्छ फेरि। म दुध खान्छु पानी खान्छु भनेपछि यो सरले केही नै खाँदैन भनेर दुध पानी घिउ सबै ल्याएर दिइरहेको छ।
या छ्याङ खानु,
त्यत्रो त
खाना पनि राख्नु, छ्याङ चाहिँ खाने।
त्यो आधी दिनु कि छ्याङ चाहिँ खाने छ्याङ पोहोर ओसार्ने बेलामा के त
पोहोर पऱ्यो, परार परेन।
ओसार्ने बेला
पुग्छ आदि।
कस्तो बाख्ना आएको त
अनि यो पानी रहेर जानु कि नरहेर जाने पानी?
अनि पानी चाहिँ भोलि मात्रै रह्यो भने भोलि मात्रै जाने हो त।
त्यो बाटो कति हिलो भयो होला अहिले।
घरबाटै गाडी पाएको भए त म नि जान्थेँ
तेमाल फिलिली यहाँ आलु खन्ने, तेमालमा मकै छर्ने।
मकै छर्ने।
मेरो चाहिँ कसले छर्ने होला?
घर हेर्नलाई धनी धनीहरू आएर बस।
ब्लोन ब्लोन काई ब्लोन हिँड्ने। अब भात खाउँ।
अब भात खाउँ, खोइ भात खोइ। हामी चाहिँ अब भात खाने तर्खरमा।
यो छ्याङले त दह्रो काम गर्यो त, यो नभए त म काँपिसक्थेँ होला।
हो
यता अर्को भतिजा चाहिँ खै खाएन।
भतिजो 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 अब तिमाल गाङमा जाने हो। गएर त्यो हिलो बाटो कसरी जाने होला?
हाम्रो चाहिँ पानी परेपछि घर चाहिँ यस्तो अवस्थामा छ अहिले।
फेरि ज्यालो ओसो च्यामन नाम चुक्दैन आची भयो खाएँ।
तिमी खाने हो?
विदेशी का राम्रो त ट्याक ट्याक भयो। चियासम्म चकटे राम्रो क्या छोसी कि।
यो प्लास्टिकले तातो हुँदो रहेछ क्या।
सोधियम खाँदै ज्याबा सोझी।
ज्याबा आएन जु दिम?
ज्याबा नि।
एकदम ज्याबा, ओरिजिनल दिम जु।
ओरिजिनल।
खलमदम निसैन धोबरी तब दिम जु होइन।
जाने चाहिँ थेरेन दिम तयार भयो।
खर्च लाने त।
खर्च याद हो। यो हाम्रो पानी पर्दाको घर चाहिँ यस्तो हो। यो जहाँ जाँदा पनि हुने यो एकदम राम्रो घर छ यो हाम्रो।
तर नाम त आलु लपला लाउने ल।
पानी परेपछिको पहिलो आलु खन्ने काम सुरु भइरहेको छ यहाँ।
पहिलो आलु खनाइ।
पारिपट्टि।
विकासको बहिनी आएको मात्रै थियो, खनाए मात्रै थियो, सुरु भइहाल्यो पानी। टाली राखेर गयो उता। सागलाई आफ भन्नु कि हामी। नमस्कार।
फेरि पर्छ त आलु आएको भए यसपालि पैसा धेरै आउँथ्यो नि। महँगो छ नि त।
त्यही नहुने राम्रो।
महँगो हो नि भएको बेलामा।
दाईको तालु र आलु चाहिँ उस्तो उस्तै देखियो दाई। के
तिमीले मोबाइल ल्याएको छ कि छैन?
यो साग त मेरो फेभरेट साग हो र यहाँ फुलेर बस्छ।
कुर्ता छ
लोकल कुखुरा।
दाइले दुईटा
ए त्यसो भए त
आज एक दिन होला त सधैँ मुही खाँदै मुही खाँदै।
जय बजरङ। ए यो हो नि त आलु, यस्तो हुन्छ नि।
अब उता छ्याङदोन भयो।
छ त अनि दुई पाउ जति।
आमामामा, हो रहेछ है।
त्योभन्दा ठुलो नै आउँछ। ए त्यो निलो चाहिँ छुट्टै हालेर लौँ है। निलो पनि यो ठुल्ठुलो पनि यसरी राखेको छ। निलो भेटेको छु मैले यहाँ। निलो आयो भने छुट्टै राखेँ। भरे भयो मलाई।
कत्रो ठुल्ठुलो आलु।
गैरी खेत हो कि पातले खेत हो त्यो? तपाईँको सानीमा भएको।
यहाँ बस्छ त्यसले आलु फटाफट पसार्छ।
11 बजी बिसम 6-7 महिनामा सोधिदिन्छ।
650 ला।
ल।
कोला खानाङ निजी भनेर फेरि।
आलु खन्नु भनेपछि चाहिँ ज्वरो आउने रे। ल भयो कि?
काम गरौँ भने भोक लाग्छ, कम्मर दुख्छ। के भने हो, आफूलाई खान मन लागिसक्यो।
यसपालिको आलु खन्ने काम पनि सकियो है।